र तपाईँले जुन अग्निवीर प्रशिक्षण गराइरहनु भएको छ है, यसमा नानीहरूले के कस्तो प्रकारले प्रशिक्षण गरेछन्, कहिलेदेखि कहिलेसम्म यो प्रशिक्षण भइरहेछ, यो बारे अलिकति जानकारी गरिदिनुहोस्।
धन्यवाद सम्पूर्ण मङ्पुका हाम्रो जनताहरू जो हिल्स टाइम्स हेरेर बस्नु भएको छ र विशेष आज 80औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा म पुरा भारतीय पूर्व सैनिक सङ्गठनको तर्फबाट मङ्पुवासीलाई शुभकामना व्यक्त गर्दै र हजुरले भन्नुभएको हाम्रो यो अग्निवीरको ट्रेनिङ आज हामीले 4-3 फेज हामीले चलाइसकेका छौँ, जसमा फर्स्ट फेजमा हाम्रो 19 जना नानीहरू अग्निवीरमा भर्ती भएर गएछ, जसमा हाम्रो एकजना गर्ल्स पनि क्याडेट पनि छ जो कि भारतीय सेनाको मिलिट्री पुलिसमा जानुभयो। र सेकेन्ड फेजमा हाम्रो 21 जना नानीहरू जानुभएको थियो भने थर्ड फेजमा हाम्रो 2 जना बच्चाहरू गयो। र आज हामी यहाँ अग्निवीरको ट्रेनिङको उद्घाटन, अग्निवीर ट्रेनिङको यो शिविरको उद्घाटन मात्रै गरेको, तर अग्निवीरको हाम्रो ट्रेनिङ अहिले चलि नै रहेको छ र यो 12 सेप्टेम्बरसम्म चल्नेछ। र यसरी नै नानीहरू हामीसँग जुट्दैछ, धेरै नानीहरू, र नानीहरूलाई हामीले शुभकामनाको साथमा राम्रोसँगले ट्रेनिङ दिइरहेको छौँ।
हजुर, र तपाईँको यो तेस्रोचोटि भइरहेको छ, यो कहिलेसम्म हुनेछ?
यो हाम्रो 12 सेप्टेम्बरसम्म हाम्रो चल्छ, 6 हप्ता यानि कि 42 दिनको हाम्रो यो ट्रेनिङको क्याप्सुल हो। 42 दिनमा हामी नानीहरूलाई यति दरिलो बनाउँछौँ कि उनीहरू अगाडि गएर कोही पनि कम्पिटिसन र कोही पनि आफ्नो के अरे जो रनिङहरू भयो, तपाईँको फिजिकल फिटनेसको लागि जो टेस्टहरू हुन्छ त्यो टेस्ट उहाँले फेस गर्न सक्छ।
र अहिलेसम्म कतिजना नानीहरूले अहिले योपालि कतिजना नानीहरूले प्रशिक्षण गर्दैछ?
अहिले हामीसँग यहाँ यो फोर्थ फेजमा नानीहरू हामीसँग अहिले 28 जना जोडिएको छ टोटल।
हजुर, टोटल 28 जना।
र यसपालि भनौँ भने हामीसँग गर्ल्स क्याडेट चाहिँ एउटा पनि छैन, सबै बोइज क्याडेट मात्रै छ।
हजुर,
र योपालि हाम्रो अलिक कम्ती 28 क्याडेट मात्रै भएको कारण चाहिँ खास के भने अहिले हाम्रो स्कुल पनि लागिरहेछ, हामीले यो पनि विचार गरेछौँ र स्कुलमा स्टुडेन्टहरू गएको कारणले गर्दा अलिक कम्ती छ। र सायद नोभेम्बरको जो हाम्रो सेकेन्ड फेजको जो चल्छ डिसेम्बर नोभेम्बरको, यो फेजमा हाम्रो अग्निवीरमा नानीहरू जुड्छ होला हामीसँग।
हुन्छ।